नेपाल शेर्पा संघले आयोजना गरेको 2 दिने निशुल्क दन्त शिविर समापन भएको छ। नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विभिन्न विधामा योगदान पुर्याएका 5 जना शेर्पा व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। संघको केन्द्रीय कार्यालयमा आयोजित औपचारिक कार्यक्रम मार्फत उक्त सम्मान प्रदान गरिएको हो। दन्त शिविरको दोस्रो तथा अन्तिम दिनको अवसर पारेर सम्मान कार्यक्रम आयोजना गरिएको हो।
विशेष गरी आज यो 2 दिने निःशुल्क दन्त शिविरमा मलाई प्रमुख अतिथि बनाएर यो आफ्नो भनाइ राख्न दिन आएकोमा नेपाल शेर्पा सङ्घलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यो 2 दिने दन्त शिविर सञ्चालनमा आर्थिक सहयोग र भौतिक सहयोग गरेर हाम्रो शेर्पाहरूको शेर्पा सङ्घ अन्तर्गत म लगायत सबैको चाहिँ यो आफ्नो जीवनमा स्वस्थ हुनलाई चाहिने चिज सबभन्दा पहिला दाँत। दाँतलाई सबैले चाहिँ हेर्दा पनि पहिला हामी दाँत हेर्छौँ हाँस्दा पनि, र हामीलाई स्वस्थ हुन पनि खानेकुरा पचाउनलाई पनि राम्रोसँग चबाएर निल्नलाई दाँत चाहिन्छ। त्यसको लागि उहाँले यो दन्त शिविर राख्नु भएको छ। यसको लागि हाम्रो चाहिँ सहयोग गर्ने पासाङ काजी, डाक्टर पासाङ काजी लामा शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उहाँलाई हाम्रो शेर्पा भाषालाई जीवित राख्न आङ पासाङ मायाले चलाउनु भएको कार्यक्रमलाई सहयोग गर्नुभएको छ। यो कार्यक्रम पहिला मेरै कम्पनीले यो टेलिभिजन र आइटिभी दुई ठाउँमै चलाउने गरेको थियो। म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदाखेरि बिचमा विभिन्न प्राविधिक कारणले ग्याप भएको थियो, फेरि यसलाई निरन्तर उहाँले दिनुभएको छ। त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै हिमाल चढ्नेदेखि आफ्नो इमान्दारिता देखाउनेदेखि आफ्नो लगनशील देखाउनेदेखि जहाँबाट भए पनि दौडेर होस्, हिमाल चढेर होस्, पाएको पैसा फिर्ता गरेर होस्, यो सबै इमान्दारी हाम्रो शेर्पाहरूको आफ्नो ब्रान्डलाई कायम गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपालमा पनि हाम्रो ब्रान्डलाई कायम गर्न सहयोग गर्नुहुने त्यो सहयोगै मान्नुपर्छ। त्यसको लागि हिमाल अघि मैले भने इमान्दारिता, पैसा फिर्ता गरेर आफ्नो चाहिँ क्षमता देखाएर दौडेर अथवा शेर्पा सङ्घको झन्डालाई हिमालमा पुऱ्याएर आफ्नो चाहिँ शेर्पाको ब्रान्डलाई कायम गर्न सहयोग गर्ने हाम्रो चाहिँ आज सम्मानित हुनेहरूलाई सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
सम्मानित हुने व्यक्तिहरूमा पाइला पाइलाको आशा फाउन्डेसन फ्रान्सका अध्यक्ष डाक्टर पासाङ काजी लामा शेर्पा, आरोही किप्पा लामु शेर्पा, पर्यटनविद आङछिरिङ शेर्पा, अल्ट्रा धावक साङ्गे शेर्पा र सोलुखुम्बुका दावा शेर्पा रहेका छन्। डाक्टर पासाङ काजी शेर्पालाई समुदाय स्तरमा विभिन्न सेवामूलक कार्य पुर्याएको योगदानको कदर स्वरूप सम्मान गरिएको हो। आरोही किप्पा लामु शेर्पालाई शेर्पा संघको झण्डा आमा दबलम हिमालमा फहराउन सफल भए बापत सम्मान गरिएको हो भने वरिष्ठ पर्यटन व्यवसायी आङछिरिङ शेर्पालाई मदन भण्डारी पुरस्कार प्राप्त गरे बापत सम्मान गरिएको हो। त्यसैगरी सोलुखुम्बुका दावा शेर्पालाई मलेसियामा भेटिएको करिब 2 करोड रुपियाँ सम्बन्धित निकायलाई फिर्ता गरी इमान्दारिताको उदाहरण प्रस्तुत गरे बापत सम्मान गरिएको हो। अल्ट्रा धावक साङ्गे शेर्पालाई अल्ट्रा म्याराथनमा विश्व कीर्तिमान कायम गरे बापत सम्मान गरिएको हो। अध्यक्ष लाक्पा ठिनले शेर्पाले जानकारी दिए।
आज हाम्रो माझमा यस्ता यस्ता मान्छेहरू पनि लाखौँमा एक जन्मिँदो रहेछ भन्ने चाहिँ हामीले थाहा पायौँ। किनभने अब उहाँ पासाङ डाक्टरजी, उहाँ चाहिँ धेरै उहाँको चाहिँ अध्ययन विदेशमा, फ्रान्समा, युरोपमा बसेर त्यति अध्ययन गरेर आफ्नो देशले माया गरेर आफ्नो सोलुखुम्बु जिल्लामा मैले भर्खर भर्खर उहाँको कुरोहरू सुन्दैछ। त्यस्तो ठाउँमा, विचार ठाउँमा, आफ्नो गाउँठाउँमा फर्केर यस्तो सेवा गर्ने एउटा भावना हुँदो रहेछ। त्यसै गरी हाम्रो चाहिँ हिमाल, आफ्नो देशको हिमाललाई कसरी नबचाउने, किन नबचाउने, हाम्रो एउटा माया भएर पनि हामीले साक्षी देखाएर हामीले देखाउनुपर्छ, हाम्रो नेपाली चिनाउनुपर्छ भन्नेका छौँ आफ्नो दिदीबहिनीहरू। त्यसै गरी यहाँ हाम्रा अब देश विदेशमा पैसै कमाउँछु भनेर गएको थिएँ, तर पैसा त्यो आखिरी उहाँले चाहिँ बेइमानी गरेर भाइ कसले के भन्नु सक्छ, तर भाइ तापनि इमान्दारीसँग चाहिँ आफ्नो पैसामा मात्र खाने हो, यसो आफ्नो पैसामा चाहिँ लोभ गर्नु हुँदैन भनेर त्यत्रो विदेशमा त्यत्रो पैसा रिटर्न गर्ने त्यस्तो इमान्दारी यस्तो चाहिँ शेर्पाभित्र हुँदो रहेछ भन्ने चाहिँ मैले लाखौँमा एक दुईजना हुँदो रहेछ भन्ने प्रमाणित हामीसँग प्रमाण दिने। अहिले भन्नै पर्दाखेरि अहिले हामीले सामु छ हिमाल चढ्ने दाजुभाइले, हिमाल चढ्ने दिदीबहिनीहरू अब धार्मिक विषयमा पेट तबाटे गरेर आफ्नो सांस्कृतिक भाषा संस्कृतिलाई बचाउने, त्यसैले उहाँहरूले धेरै एकदम मेरो तर्फबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। हाम्रो सेवा सङ्घबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भने अहिले हाम्रो डाक्टर पासाङजीले हाम्रो नेपाली चेली एउटा चाहिँ बिचरा शेर्पा भाषामा एउटा केही कुन थियो भने उसलाई केही पनि छैन, बिचरा आफ्नो एउटा सोसियल काम गरेर बसेको एउटा शेर्पा भाषालाई मर्दो रहेछ बिचरा। त्यस्तो भर्खरकै केटी मान्छे आफ्नो भाषालाई कहीँ न कहीँ एउटा नछुटोस् भनेर गएर सेवा गर्दा मैले त्यसो अस्ति मात्र मैले राम्रो बुझेँ। अनि त्यसो भए के हुने के केही पनि छैन बिचरा, त्यो आर्थिक त्यहाँको सेवाको भावना केही पनि छैन, त्यहाँ गयो भनेर एउटा पठाउको भाडा पनि छैन त्यहाँ। अनि कस्तो माया लाग्यो मलाई। अनि यो कुरा गर्दै यसो सेवा सङ्घमा यसो कुरा चलाउने कुरा पनि यो बहिनीले कुरा गरिरहेको थिएँ, नभए ठ्याक्कै नभए यहाँ चाहिँ भएर हाम्रा चाहिँ पासाङ डाक्टर साहबले हामीले यति सहयोग गर्नुभयो, सेवा सङ्घलाई सम्झेर तपाईँहरूले एकदम राम्रो काम गर्नुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यस्तो मान्छेहरू हाम्रो समाजमा हुँदो रहेछ इमान्दारी वफादारी दिलवाला त्यस्तोहरू चाहिँ हामीसँग कहीँ कहीँ कुना कानामा चाहिँ लुकेर बसेको रहेछ। त्यही पनि अस्ति किनभने उहाँ डाक्टर साहबले मैले नचिने थियो, मेरो नाति पेम्पा शेर्पा यो चाहिँ एक दिन यसरी चिया पानी खाने ठाउँमा केही कुरो भयो, चिया कफी खाने ठाउँमा फलाना फलाना चिनाउनु भएको थिएँ, चिनेर त्यो दिनखेर अनि दुई चारवटा कुरो मात्रै भएको थिएँ। नभन्दै त्यहाँ पेम्पा शेर्पाहरूले त्यो उहाँ भित्रभित्र एउटा उहाँहरूले चाहिँ कोर्डिनेसन गर्दै थिए, नभन्दै त्यहाँ अहिले काम सफल पनि भयो। उहाँले चाहिँ चिनेको चाहिँ 1.5-2 महिना पनि भएको छैन, यति बेला उहाँले धेरै राम्रो कामहरू सफल गर्यो। यो चाहिँ तपाईँको इतिहास राख्नुपर्छ भन्दा जस्तो लाग्छ। यो चाहिँ तपाईँको डाक्टर पासाङ शेर्पा जी र यहाँको अस्पतालले यहाँ सेवा गरेको यो चाहिँ तपाईँको शेर्पा सङ्घमा यो डेन्टल सेवाको जेनी भनेर राख्छु। तपाईँहरूले मलाई आशा छ सधैँ तपाईँहरू आएर एक सालको एकचोटि के गरिदिनु पर्ने म गरिदिन्छु होला भनेर आश राख्छु पनि, म तपाईँहरूले प्रसाद पनि राख्छु। किनभने यस्तो कुराहरू अहिले भर्खरै आज र भोलिमा थाहै भएर त त्यति मान्छे आयो भने पहिले पहिलेदेखि प्रचार प्रसार गरेर भए यहाँ तपाईँको धेरै मान्छेहरूले यस्तो सेवाहरू पाउँदछ भन्ने मैले बुझेँ। त्यसैले यस संस्थाप्रति हाम्रा विभागमा कोर्डिनेसन गरेर हिँड्ने 10 शेर्पाजी यसमा लगाइरहेको छ। अब यिनीहरूमा त धेरै कुरो अब यो विभाग स्वास्थ्य विभाग शिक्षा विभागमा चाहिँ 10 शेर्पाजीले पनि उहाँ डेनजी उहाँहरूको एक टिम छ। अब यहाँहरूले चाहिँ एकदम राम्रो लागिरहेको छ। तपाईँहरूले सबैले मेरो तर्फबाट धन्यवाद।
शेर्पा समुदायलाई लक्षित उक्त दन्त शिविर पाइला पाइलाको आशा फाउन्डेसन फ्रान्सको आर्थिक सहयोगमा सञ्चालन गरिएको हो। शिविरमा ओम समाज डेन्टल चाबहिलको प्राविधिक सहयोग रहेको थियो। दन्त शिविर मार्फत 250 भन्दा बढी सेवाग्राहीले सेवा लिएको उपाध्यक्ष तथा विभागीय प्रमुख दावा शेर्पाले जानकारी दिए।
अब जेमा पनि एउटा नेटवर्क, एउटा कडी चाहिने रहेछ र हामीलाई पनि आफ्नो समुदायमा चाहिँ हामीले स्वास्थ्य शिक्षाको लागि, स्वास्थ्यको लागि अन्य सुविधा र अन्य चाहिँ सशक्तिकरण हुने भूमिकामा चाहिँ हामीले यस्ता सरसहयोगहरू हामीले खोजिरहेका थियौँ र त्यसको लागि चाहिँ हाम्रो सचिवालय सदस्य पेम्बा ग्याल्जेनज्यूले एउटा कडीको काम गर्नुभएको छ र त्यसमा हाम्रो डाक्टर पासाङ काजी शेर्पाज्यू जसले धेरै आम नेपालीहरूको विभिन्न ठाउँमा चाहिँ हिमाली जिल्लादेखि लिएर विभिन्न ठाउँमा उहाँले सरसहयोग गर्नुभएको उहाँको यो विषय चाहिँ हामीले अझ उहाँलाई नजिकसँग जान्नु पायौँ यो मौकामा, होइन। त्यो कारणले चाहिँ अब यो निःशुल्क दन्त शिविर भन्ने कुरामा हाम्रो ओम हस्पिटलका हाम्रो सरले पनि हिजो पनि प्रारम्भिक चरणमा उहाँले यो मुखको स्वास्थ्यको बारेमा, अब मुखको चाहिँ जुन दाँतको चाहिँ एउटा तपाईँको हेल्थले गर्दा चाहिँ हामीलाई सबै चिजमा चाहिँ यसले असर पर्ने, सकारात्मक रूपले राम्रो नबोल्दाखेरि पनि त्यसले नकारात्मक असर पर्ने, राम्रो बोल्दाखेरि त्यसको चाहिँ मिठासले गर्दा तपाईँको आफ्नो शत्रु बैरीहरू पनि आफ्नो हुन सक्ने र त्यसै गरी हरेक औषधि पनि मुखैबाट खानुपर्ने र स्वास्थ्यको चाहिँ तपाईँको एउटा मुख नै तपाईँ मुखरबिन्दु भने जस्तो मुखैबाट सुरु हुने भएकोले चाहिँ यो दन्त शिविर आयोजना गर्नुभएकोमा जुन आर्थिक सहयोग गर्नुभएकोमा हाम्रो आर्थिक दाता डाक्टर पासाङ काजी लामु शेर्पाज्यूलाई म यस सङ्घ र हाम्रो विभागको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। उहाँको यो सहयोग एउटा सिम्बोलिक खालको सहयोग हो। यसले आज हाम्रो कम्युनिटीमा हामीले शिक्षा स्वास्थ्य अन्तर्गत चाहिँ हामीले विभिन्न शेर्पा भाषाको लागि बृहत शब्दकोशको कार्यक्रम के अरे लेखनको लागि कार्य अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी हामीले शेर्पा पाठ्यक्रम विकासको लागि कक्षा 1 देखि 5 को किताबहरू हामीले त्यसलाई रिभिजन गर्ने हामी त्यस काममा पनि हामी अगाडि बढिरहेको अवस्था छ। तर पनि हामीले समुदायलाई प्रत्यक्ष रूपमा असर पर्ने, प्रत्यक्ष रूपमा उनीहरूलाई फाइदा हुने खालको कार्यक्रमहरू हामीलाई अलिकति खड्किएको थियो र त्यो चाहिँ यो कार्यक्रमले चाहिँ त्यसलाई हामीलाई त्यो कार्यक्रमबाट चाहिँ एउटा हाम्रो समुदायसँग चाहिँ यसले चाहिँ फेरि एउटा टच गर्ने, एउटा एकअर्कामा हाम्रो एउटा समुदायले गरेको कार्यक्रम चाहिँ यस्तो छ है भनेर एकअर्कामा हामी एउटा रुबरु गर्ने, एकअर्कामा हामी परिचय गर्ने चाहिँ एउटा मौका प्रदान भएको छ। र यसले चाहिँ एउटा यो कार्यक्रम आज हाम्रो सुरुवात मात्र भए तापनि डाक्टर पासाङज्यूले हामीलाई अघि भर्खरै एउटा हाम्रो यो जुन इन्डिजिनस टेलिभिजनबाट शेर्पा भाषामा कार्यक्रम तपाईँको चलाइरहेको एउटा बहिनी हाम्रो पासाङ माया बहिनीले कार्यक्रम चलाइराख्नु भएको थियो। त्यो कार्यक्रमलाई पनि उहाँले चाहिँ हामीलाई मासिक 20,000 रुपियाँको सहयोग चाहिँ उहाँले अब यो हाम्रो शेर्पाको सङ्घको कार्यकालसम्म 2-3 वर्ष 3 वर्षको कार्यकालसम्मको सहयोग चाहिँ उहाँले गर्ने प्रतिबद्धता पनि दिनुभएकोले उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँलाई जोरदार तालीको साथ उहाँलाई उहाँको सहयोगलाई हामी एकदम पारदर्शी ढङ्गले त्यसको चाहिँ एकदम समुदायमा तपाईँको त्यसको चाहिँ भाषा धर्मको संरक्षण हुने कार्यमा यो हुन्छ भन्ने मैले उहाँलाई प्रतिबद्धता पनि यहीँबाट जाहेर गर्न चाहेँ। र उहाँले यो मात्र नभएर जुन एउटा सर्भिकल क्यान्सर सम्बन्धीको पनि शिविर भोलिपर्सि हामी आगामी दिनहरूमा हामी गर्न सक्छौँ भन्ने खालको कुरा र भविष्यमा पनि हामीले विभिन्न कार्यहरूमा चाहिँ यसरी सहकार्य गर्न सक्ने उहाँले हामीलाई प्रत्याभूत गर्नुभएको छ। र त्यसो भएकोले उहाँको जुन एउटा कम्प्यासन, उहाँको जुन करुणा, दया माया उहाँले सम्पूर्ण नेपालीमा नै उहाँले राख्नुभएको छ र शेर्पा समुदायलाई पनि फेरि उहाँले एउटा केन्द्रबिन्दुमा राखेर चाहिँ यो अगाडि बढेको कारण चाहिँ म एकदमै व्यक्तिगत रूपबाट खुसी छु। किनभने हामीलाई यो बिचको कडीहरू हामीलाई एकदमै चाहिएको छ। किनभने हामी शेर्पा सङ्घ पनि एउटा तपाईँको कुनै पनि एउटा डोनरबाट या तपाईँको दान आउने खालको एउटा संस्था नभएको कारणले र यसमा चाहिँ हामी आफै पनि लेभी तिरेर र एउटा तपाईँको आजीवन संरक्षक सदस्य बनाएर हुन्छ कि विभिन्न स्रोतहरू जुटाएर हामीले कार्यक्रम गर्नुपर्ने हाम्रो बाध्यता छ र त्यो बाध्यतालाई चाहिँ उहाँहरूले परिपूर्ति गर्दै यस मार्फत चाहिँ हाम्रो शेर्पा सङ्घ मार्फत चाहिँ विभाग मार्फतको कार्यक्रमहरूमा चाहिँ हामीले यसरी चाहिँ समुदायलाई चाहिँ हामीले यसरी योगदान गर्नु पाएकोमा हामी एकदमै धेरै धेरै खुसी छौँ। र यो पाइला पाइलाका आशा फाउन्डेसन जुन नाम अनुसारको नै जुन उहाँले राख्नु भएको छ यो फाउन्डेसन, त्यही अनुसारले हामी पाइला पाइला नै अगाडि बढ्ने पनि हामी प्रत्याभूत उहाँले गर्नुभएको छ र हामी एकदमै उहाँलाई आयोजक जुन आर्थिक सहयोग गर्नुभएको छ र यसैमा हाम्रो टेक्निकल एसिस्टेन्स गर्ने ओम डेन्टल हस्पिटललाई र सम्पूर्ण हाम्रो शेर्पा सङ्घका कार्य समितिहरू, जिल्लाका प्रदेशका हाम्रा शेर्पा सङ्घका सबै भातृ सङ्गठनहरू लगायत विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक धन्यवाद।
यो पाइला पाइलाको आशा भन्ने संस्था चाहिँ हाम्रो फ्रान्समा जन्म भएको र हाम्रो संस्था चाहिँ हाम्रो म चाहिँ यो पाइला पाइलाको आशा र अर्को एउटा संस्था छ जुन केटाकेटीहरू लिएर गर्ने संस्था, यो दुईवटा चाहिँ हाम्रो फ्रान्समा यो 25 वर्षदेखि नै दर्ता भएर आएको छ। र यो संस्थाले चाहिँ हाम्रो यो केटाकेटीहरू लिएर गर्ने संस्थाले चाहिँ सम्पूर्ण यो के अरे बालबालिकाहरूको शिक्षाको लागि चाहिँ हामीले यो 25 वर्षदेखि नै हामीले यो स्कलरसिपहरू दिने र यो हाम्रो त्यो अर्फनेज पनि छ। र यो पाइला पाइलाको आशा संस्था चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको लागि भनेर चाहिँ हामीले यो स्थापना गरेको हो। विशेष गरी यो पाइला पाइलाको आशा संस्था चाहिँ अहिले चाहिँ विशेष गरी चाहिँ यो डिसेबल मान्छेहरूको लागि, जस्तै अब डिसेबल हाम्रो यो अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ यो कुनै पनि गाउँघरमा चाहिँ हाम्रो चाहिँ यो त्यति डिसेबल मान्छेहरूको लागि त्यति धेरै सुविधा नभएकोले गर्दा त्यो संस्था चाहिँ मैले सुरु गरेँ। किनभने म आफू पनि मैले चाहिँ फ्रान्समा फिजियोथेरापिस्टको रूपमा मैले चाहिँ जम्मा 2004देखि मैले यो फ्रान्समा जम्मा 4 वर्ष चाहिँ फिजियोथेरापी र 2 वर्ष चाहिँ मैले चाहिँ यो साइकोलोजिस्ट गरेर जम्मा 6 वर्षमा कोर्स कम्प्लिट गरेर स्टडी गर्दाखेरि चाहिँ मैले यो के अरे फिजियोथेरापीमा चाहिँ धेरै नै मलाई चाहिँ यो ज्ञान भएको हुनाले चाहिँ यो जुन डिजेबल मान्छेहरू छ उसहरूलाई चाहिँ के गर्नुपर्छ भनेर मैले यो संस्था खोलेँ। र बिस्तारै यो संस्था सुरु गर्दै जाँदाखेरि चाहिँ मैले गाउँ गाउँमा जाँदाखेरि चाहिँ सुरुमा चाहिँ यो ठाउँ धेरै ठाउँहरूमा चाहिँ मैले यो हाम्रो पाठेघरको क्यान्सरहरू पनि देखेको हुनाले चाहिँ म आफैले पनि यो धेरै नै गाइनोकोलोजी भनेको चाहिँ हाम्रो गाइनोकोलोजी सम्बन्धी पनि हामीले चाहिँ यो जुन बच्चाहरू चाहिँ जुन हाम्रो प्रेग्नेन्ट भइसकेको हुन्छ त्यसपछि चाहिँ एक्सर्साइजहरू गर्नुपर्ने, त्यसमा चाहिँ मैले फिजियोथेरापीमा धेरै काम गरेको थिएँ। पहिला चाहिँ सुरुमा चाहिँ मैले यो पाठेघर सम्बन्धी चाहिँ मैले के अरे यो शिविरहरू गर्दै आएको थिएँ। अनि पछि बिस्तारै गरेर चाहिँ अरू अरूमा पनि शिविर गरेँ र यसपालि चाहिँ मैले चाहिँ यो शेर्पा सङ्घमा चाहिँ हाम्रो पेम्बाजी मार्फत चाहिँ मैले यो जुन हाम्रो यो संस्था के अरे यो शेर्पा सङ्घलाई चाहिँ शेर्पा सङ्घ मार्फत चाहिँ हाम्रो शेर्पा कम्युनिटीलाई पनि केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो शिविर चाहिँ सञ्चालन गरेको छु। र यसरी यो शिविरमा अघि भन्नुभएको जस्तै त्यति हाम्रो त्यति के अरे हाम्रो जुन जति हाम्रो त्यति यो प्रचार प्रसार हुनुपर्ने हो, जति हाम्रो यो काम हुनुपर्ने त्यो नभएर चाहिँ थोरै समयमा चाहिँ एकदम थोरै समयमा पनि यति धेरै आज हिजो र आजको बिचमा धेरै नै सङ्ख्यामा पनि यो के अरे हाम्रो दाँतको सेवा लिने मान्छेहरू आएको चाहिँ मलाई धेरै खुसी लाग्छ। र विशेष गरी शेर्पा सङ्घ मार्फत चाहिँ यो काम यो चाहिँ यो हामीले जुन यो शिविर गर्न पाउँदा मलाई यो शेर्पा सङ्घलाई चाहिँ सम्पूर्ण शेर्पा सङ्घ टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र शेर्पा महिला सङ्घले पनि यहाँ शेर्पा महिला सङ्घ अथवा सबै जुन सङ्घ संस्थाले चाहिँ यहाँ हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो यो ओम डेन्टल शिविर के अरे ओम सामान्य डेन्टलका जुन स्वास्थ्य कर्मीहरू हुन्छ उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नेपाल शेर्पा सङ्घले आयोजना गरेको निःशुल्क दन्त शिविरमा हिमाल पहाड तराईमा बसोबास गर्ने विभिन्न शेर्पा समुदायहरूको लागि सेवा पुर्याउने उद्देश्यले नेपाल शेर्पा सङ्घले आयोजना गरेको यस शिविरमा ओम समाज डेन्टल हस्पिटलले सेवा गर्ने मौका दिनुभएकोमा नेपाल शेर्पा समुदायलाई म धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि उहाँहरूले आयोजना गर्ने कार्यक्रमहरूमा हामी सहभागी हुने बाचा गर्दै हस्पिटलमा उहाँहरूको शेर्पा समुदायले उपचार गर्न लाग्ने खर्चमा 20% छुट दिने समेत यहाँबाट प्रतिबद्ध गर्न चाहन्छु। ओम समाज डेन्टल हस्पिटलले विभिन्न समुदायहरूमा हामीले निःशुल्क रूपमा दन्त शिविरहरू सञ्चालन गर्दै आएका छौँ। त्यस अन्तर्गत हाम्रो मुख्य अभियान नै स्वस्थ जीवनको लागि समर्पित ओम समाज डेन्टल हस्पिटल समुदायमा रहेका जो कोहीको लागि पनि हामीले सेवा प्रदान गर्ने उद्देश्यले यो संस्था स्थापना भएको हो। यो संस्थाको मुख्य आफ्नो शरीरमा प्रवेश गर्ने मुख्य द्वार मुख हो र मुखको हेरचाह गर्नुपर्छ। मुखबाट विभिन्न प्रकारको रोगहरू प्रवेश गर्ने भएको हुनाले 90% मुख मात्रै सफा भयो भने 90% रोग लाग्दैन भन्ने अभियानका साथ हामीले यो संस्था स्थापना गरिरहेका हौँ र हामीले विभिन्न समुदायमा रहेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेको समुदायहरूमा हामीले स्कुल, कलेज, विभिन्न टोल समितिहरू र विभिन्न समुदायहरूलाई हामीले सेवा प्रदान गर्दै आएका छौँ र भविष्यमा पनि यसले अझ विश्वव्यापी रूपमा यस संस्थाले सेवा प्रदान गर्नेछ भन्ने प्रतिबद्धता गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो नेपाल शेर्पा सङ्घको सङ्घीय कार्य समितिले पाइला पाइलाको फाउन्डेसनको आर्थिक सहयोगमा र यो ओम डेन्टल समाज चाबहिलको प्राविधिक सहयोगमा यो 2 दिने निःशुल्क दन्त शिविर हामीले विशेष गरी शेर्पा समुदायलाई लक्षित गरी सुरुवात गरिएको हो। यो चाहिँ हामीले सामान्य सुरुवात हो र यो हामीले एउटा चाहिँ पाइलटको रूपमा सुरुवात गरेका छौँ। र भविष्यमा यस्ता स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा पनि यस्तै खालको अभियानहरू सञ्चालन गर्नको लागि एउटा यो पाइलट प्रोजेक्टको रूपमा यो गरेको छ। र यहाँ चाहिँ हामीले धेरै अपेक्षा गरेका छैनौँ। केही चाहिँ संस्थाका साथीहरू मार्फत छोटो दायराको बिचमा सुरुवात भएको छ, तथापि राम्रो प्रस्तुति भएको छ। त्यसैले दाँत र गिजासँग सम्बन्धित समस्याहरूको चाहिँ उपचार गर्ने, परामर्श दिने र औषधि उपचार गर्ने र भिटामिनहरू समेत उपलब्ध गराउने चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
मेरो आफ्नै गाउँको हिमाल मात्रै चढ्छु भनेर सोचेको थिएँ होइन। म त्यसरी शेर्पा सङ्घको झन्डा आमा डबलको टपमा फरफराउन सक्छु भनेर मैले कहिले नै सोचेको थिएन। मेरो लागि नि सरप्राइज, मेरो लकी पनि होला होइन। भित्रीको मेरो नेपालकै के अरे शेर्पा माइतीहरूसँग भेट हुँदा मेरो एकदमै खुसी भएछु। आज चाहिँ मैले चाहिँ मामलु मात्रै चढ्छु भनेको थिएँ। मैले एभरेस्ट चाहिँ 4 दिनमा चढेको होइन। म चाहिँ 3टा छोराको आमा, मेरो बेबी यहीँ आएछ होइन। मैले चाहिँ एभरेस्ट 4 दिनमा चढ्दा मैले शेर्पाहरूको लाइफ चाहिँ कस्तो देखाएको थिएँ भने एकदमै रिस्क थियो कि रिस्क थियो। मेरो लाइफ कति जोखिममा थियो, कति कठिन, हामीले चाहिँ कति दुःख गरिरहेको हुन्छु हामी शेर्पाहरूले चाहिँ। तर एउटा नेपालको नेताहरूले जस्तै नेपाल सरकारले चाहिँ एउटा खाता पनि नलागिदिँदो रहेछ कि, त्यत्रो दुःख गरेर आयो होइन। नेपालको झन्डा चाहिँ माथि हामीले टपमा फरफरेर आयो भने चाहिँ हामीले छैन कि केही पनि एउटा खाता नै नलागिदिँदो रहेछ कि। मैले चाहिँ त्यो अनुभव गरेँ। जो शेर्पाले चाहिँ कति दुःख गरिरहेको हुन्छ, शेर्पाहरूको अलिकति दुःख नै धेरै थियो के अरे, तर केही पनि सुविधाहरू छैन रहेछ कि। त्यही भएर चाहिँ मैले 3टा 8000 चढेँ। अनि त्यसपछि चाहिँ मैले आमा डबल चाहिँ 4 दिनमा चढेँ, 3 दिनमा चाहिँ यहाँबाट भएर चढेँ, 4 दिनमा म काठमाडौँ आइपुगेको थिएँ होइन। नेपाल सरकार मैले देखेको थिएन कि। मैले त्यति बेला त यो चेलीले यस्तो गर्यो भनेर त एउटा खाता त लगाइदिनु सक्थ्यो नि होइन। मलाई नि खुसी हुन्थ्यो, सुविधै छ जस्तो लाग्थ्यो। कति धेरैजनाले चाहिँ दुःख गरिरहेछ भने चाहिँ हाम्रो शेर्पाहरूले चाहिँ कति धेरै दुःख गरिरहेको हुन्छ। माउन्टेनको लागि चाहिँ हामी शेर्पाहरू चाहिँ गाना हो कि खासमा नेपालको लागि चाहिँ सुन्दर ठाउँ देखाउने चाहिँ हामी शेर्पा हुन्छु भने चाहिँ। तर शेर्पाहरूको लाइफमा चाहिँ केही पनि सुविधा छैन सर। जस हाम्रो नेपालमा पनि शेर्पा होला नि भनेर मैले सोध्दै जाँदाखेरि खोज्दै जाँदाखेरि हाम्रो शेर्पा सङ्घको झन्डा पनि रहेछ भनेर मैले आमा डबलको टापमा चाहिँ त्यो शेर्पा सङ्घको झन्डा चाहिँ मैले लानु कारण चाहिँ त्यही नै हो।